एक्लै सबैजना बारीमा पुगिसक्यो, म चाहिँ एक्लै जाँदैछु। यस्तो छ झन् जङ्गल, यस्तो चाहिँ बाटो, घाँस काटेछ धन्न। बुढा चाहिँ उता दाइसँगै बस्यो, दाइ तरकारी पकाउनु बस्नु भएको रहेछ, खाना बनाउनु, त्यतै छोडिदिएर आएको। पुरा खनिसकेछ कि यहाँ चाहिँ, कता छ नि थाहा छैन अब मान्छे होइन, मान्छे खोजौँ है त गाइज। ओ यी गङ्गटा गङ्गटाई कसले मारेर ल्याएर आएछ यार, कहाँ गएछन् त? मकै चाहिँ यस्तो डोर्याउँछ यता चाहिँ, हल्ला हल्ला त सुनिँदैछ।
छेउछाउमा रहेछ बचाउनु उ गर्नु।
मकै गोड्दैछ त हाम्रो साइली। के मल हालेको थियो? ल म चाहिँ के गर्नु अब, यो कहाँबाट झर्नु हौ म त?
अहो हो रहेछ है, बिरौला त है साइडमै रहेछ फेरि है।
यहीँ
हाम्रो भेना उहाँ खन्दै हुनुहुन्छ, रङ बद्ल्यो है सालीको यहाँ। ल थाक्रा लगाइदेऊ, के गर्नु, झाडु खोलिदिनु, खन्नु जाउँ।
थाक्रा लाइन पर्ने रहेछ, झाडु फाल्नुपर्छ, झाडु फाल्नुपर्छ र खन जान्दैन साला केटी, सक्दैनस् भने गाह्रो हुन्छ यता। बरु झाडु खालिस् भने नि यहाँ दिदीहरूसँग आऊ त बहिनी, तिमी आज आवासै स्कुटर भएर पनि तिमी सुती गयौ हिजोको निन्द्राले
के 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 मल हौ त्यो? होइन सुती गएको होइन, 5 बजे उठ्याएको होइन, नानीले चाहिँ आउनु नदिएको।
बहिनी।
ल आना उठेर भाँड
हिजो साँगासम्म दिएको त पाउँदैन। धनियाँ 80 रुपियाँ किलो।
यो धनियाँ 80 रुपियाँ किलो अरे अहिले।
धनियाँ
हरियो धनियाँ।
तिमीले उ गर्यौ बेच्यौ धनियाँ?
के कल्पनाको बेसी होला अस्ति।
कल्पना हामीले ठेक्का हान्ने हो रेम्चाको,
थाहा छैन मलाई, ठेक्का हान्यो कि लेका हान्यो। 7 गते लिएको मेलो के गरेको
हामी 7 गते दिएको ठेक्का हानेर
हान्नुहोस् न राइन दिदी।
रोप्दै पारिस।
यो दलेले भोलिपर्सि आलु बोक्दैन, मकै बोक्दैन।
मान्छे चाहिँ कता कता छ हौ, भित्रभित्र खनिसक्यो। हामी झाडु खुल्यौँ यहाँ मल लाउने।
यता मगर माइला भेना यता छ ऊ
माइला भेना दाई कता हुनुहुन्छ? झाडु खालेर यसरी राख्नु पर्दो रहेछ जिन्दगीमा। पुरै उफ त्यति यति उयो डाँडै सबै यत्रो। ल सक्यो अब। एउटा चाहिँ यहाँ हेरिबस्यो,
कोही फेत्ता बाँडेको छ।
फेत्ता बाँधेर खन्दै हुनुहुन्छ। हाम्रो भेना उहाँ पर हुनुहुन्छ। पर्दैन हेर्नु, काम गर्नु काम गर्नु, काम अलमल गर्नु हुँदैन।
यहाँ चाहिँ कमलै रहेछ है। आलु खने ठाउँमा मैले नखनिकन त्यति ड्याङ बनाएर उयो हो र।
माथितिर भन्दाखेरि साह्रो छ।
आमा कान्छा हामीले सकिसक्यो।
खाजा लिएर हिँडेको हामी चाहिँ।
हामी खेतमा खाजा पुऱ्याउन गएको होइन, आची पुऱ्याउन गएको।
छ्या।
आलु चिउरा कस्तो छ्या भने आलु चिउरा पुऱ्याउन जान लागेको। हाम्रो दर्शकबिनहरूले राम्रोसँगले खानुहुन्छ कि हुँदैन
म त निन्द्रा लागेर यस्तो हैरान भइसक्यो। स्कुटर लिएर आउनु ल, म त्यहाँ चिउरा किन्दै गर्छु। यतातिर मल हाल्दैछौँ। यस्तो छ, यति मात्रै बाँकी छ, अब सक्यो, अब सक्यो। बाइक यस्तो हिँड्छ यो बाटोमा। साइलीको अनुहार हेरिहाल। यसकै हो बारी चाहिँ। नमानेर फकाउँदैछ। मेरो त अनुहार दनुहार यहाँ टाउकोमा मकै छर्यो भने उम्रिने भइसक्यो। 5 बज्नु लाग्यो, अब हामी जाने। पुन्टे त्यहाँ बसिरह। गर्मी भयो अब चाहिँ।
झार जम्मै कस्तो भरोसा गरेर
हेरेको छौ। कसले, तिमीले होइन?
घाँस काट्नेले यो।
लौ हेर।
लड्छ, बस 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 बस, बाबा आउँछ अहिले कुदाउन, म आउँछु कुदाउन आयो।
यस्तो मल लाउनु पर्ने यहाँ चाहिँ, मल लाएर खनेर झार उखालेर बिजोग छ है गाइजहरू। के भयो? लडेर यहाँ घाउ बनाएछ मुखमा है, नाकमा निलो यस्तो छ। आमा काममा हिँडेको हिँडेकै, छोरा कसले हेर्ने होइन? हाई गाइज भनिदेऊ न, हाई गाइज भनिदेऊ, के छ भनिदेऊ, सन्चै हो भनिदेऊ। यो नक्कले